नमस्कार साथीहरू, केही समय अगाडि मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलाएको थियो। विभिन्न श्रेणीमा, विभिन्न पदहरूमा, विभिन्न तहमा विज्ञापन खुलाएको थियो। त्यो विज्ञापनको आज अनलाइन एप्लिकेसन कसरी भर्ने भनेर म सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ तपाईहरूले गर्नुपर्ने महत्त्वपूर्ण स्टेप के हो भन्दाखेरि तपाईँले आफ्नो डकुमेन्ट्सहरू कहाँ कहाँ छ त्यो चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा फोटो खिचेर रेडी गर्नुहोला र डकुमेन्ट अनुसारकै नाम चाहिँ रिनेम गर्नुहोला, पछि अपलोड गर्नु सजिलो हुन्छ। सिस्टमले चाहिँ 100 केबी भन्दा बढी फाइल साइजहरू अपलोड लिनु मान्दैन। सो त्यही भएर चाहिँ हामीले फाइल साइजहरू घटाउँछौँ, 100 केबी भन्दा कमको बनाउँछौँ। अब विभिन्न रिक्वायरमेन्ट्सहरू रहेको छ, काहीँ 150 केबी, काहीँ 450 केबी रहेको छ। सो हामी चाहिँ सबैलाई चाहिँ 100 केबी भन्दा कम गर्छौँ, जुन चाहिँ सबै रिक्वायरमेन्टहरू फुलफिल हुन्छ है त। अब के गर्नु त, सुरुमा हामी कुनै पनि कम्प्युटरको अथवा डेस्कटपको, ल्यापटपको क्रोम ब्राउजर खोलौँ। अरू ब्राउजर खोल्दा पनि हुन्छ, तपाईँले मोबाइलबाट पनि फारम भर्न सक्नुहुन्छ मैले देखाएको स्टेप्सहरू फलो गरेर। क्रोम ब्राउजर खोलिसके पछाडि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँ माथि चाहिँ तपाईँले सुरुमा फाइल साइज घटाउनु पर्ने हुन्छ। फाइल साइज घटाइएन भने चाहिँ अब भरे आदि उदि फर्महरू भरिन्छ, त्यस पछाडि चाहिँ हाम्रो डकुमेन्टहरू मिसम्याच भएर चाहिँ फेरि फर्म रिस्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ हामी फाइल साइज घटाउँछौँ, त्यसको लागि चाहिँ अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, यो पाई 7 इमेज टुल भन्ने आएको छ, एकदम राम्रो टुल छ। सो यहाँ चाहिँ क्लिक गर्नुहोला अनि त्यस पछाडि यहाँ सिलेक्ट इमेजेसमा हजुरहरूले क्लिक गर्नुहोला है त। त्यस पछाडि यहाँनिर आफ्नो डकुमेन्टहरू चाहिँ अब कहाँ कहाँ छ सबै डकुमेन्टहरूलाई चाहिँ यहाँनिर यसरी सिलेक्ट गरिदिनु होला। त्यस पछाडि ओपनमा थिचिदिनु होला, सबै फाइलहरू यसरी अपलोड हुन्छ। अनि त्यस पछाडि अब फाइल साइज कति बनाउने भनेर चाहिँ यहाँनिर टक्क राखिदिनु होला। म चाहिँ 100 केबीको राख्छु, ठ्याक्कै 100 केबी चाहिँ हुँदैन, 98 99 केबी समथिङ हुन्छ। सो यो चाहिँ सबै रिक्वायरमेन्टहरू फुलफिल हुन्छ है त 100 केबीले चाहिँ। सो रिड्युस साइजमा यहाँ क्लिक गरिदिनुहोस्। डकुमेन्ट अपलोड भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। अनि त्यस पछाडि चाहिँ यहाँनिर हजुरले चाहिँ यो डकुमेन्ट्सहरू इन्डिभिजुअल्ली डाउनलोड गर्नुपर्ने हुन्छ। सबै यहाँ क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुहोला, सबै डकुमेन्टहरूलाई चाहिँ यसरी तपाईँले डाउनलोड गर्नुहोला। त्यस पछाडि डाउनलोड गरिसके पछाडि सिम्पली तपाईँले यो प्लस आइकनमा थिचेर यसरी न्यू ट्याब ओपन गर्नुहोला। अनि त्यस पछाडि चाहिँ यहाँनिर हजुरले CAN लेख्नुहोला। त्यस पछाडि इन्टर थिच्नुहोस् अनि यो क्यानको चाहिँ वेबसाइट खुल्छ, अफिसियल वेबसाइट, यहाँ थिच्नुहोला हजुरहरूले। अनि त्यस पछाडि यो अनलाइन जब एप्लिकेसन छ यहाँनिर, यहाँ ओके गर्नुहोला। त्यस पछाडि हेर्नुहोस् त, सुरुमा चाहिँ हजुरहरूले प्रोफाइल बनाउनु पर्ने हुन्छ एप्लिकेसन दिनुभन्दा अगाडि। सो प्रोफाइल बनाउनु पर्ने हुन्छ हजुरले। प्रोफाइल बनाउनुको लागि यहाँ रजिस्टर गर्नुहोस्मा थिच्नुहोला। अनि त्यस पछाडि यहाँनिर सुरुमा आफ्नो पहिलो नाम राख्नुहोला हजुरहरूले, मिस्टेक नगरिकन इङ्ग्लिसमा राख्न सक्नुहुन्छ, बिचको नाम, अनि त्यस पछाडि थर है त। त्यस पछाडि थर राख्नुहोला यहाँ। त्यस पछाडि इमेल राख्नुहोला। इमेल चाहिँ मिस्टेक नराख्नुहोला है हजुरहरूले, पछि यही इमेलको आधारमा तपाईँको प्रोफाइल जेनेरेट हुने भयो। अनि यहाँनिर चाहिँ हजुरहरूले पासवर्ड राख्नुहोला, यो दुई ठाउँमा पासवर्ड राख्नुहोला। त्यस पछाडि सिम्पली हजुरहरूले चाहिँ यहाँ रजिस्टर गर्नुहोस्मा थिच्नुहोला। यति गरिसके पछाडि तपाईँको प्रोफाइल जेनेरेट हुन्छ, क्रिएट हुन्छ है। अनि त्यस पछाडि चाहिँ हजुर सिम्पली के गर्नुहोस् भन्दा यहाँ लगइनमा जानुहोस्। अनि त्यस पछाडि यहाँ अघि हजुरले भर्नुभएको इमेल आइडी हाल्नुहोला। अनि त्यस पछाडि यहाँ पासवर्डमा हाल्नुहोला। पासवर्ड हालिसके पछाडि साइन इन थिच्नुहोस्। अब तपाईँले यहाँनिर चाहिँ यहाँ एउटा पपअप देख्न सक्नुहुन्छ। यो पपअप चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसलाई तपाईँले स्क्रिनसट गरेर मजाले पढ्नुहोला है त। अब त्यस पछाडि तपाईँले यहाँ विभिन्न इन्टरफेसहरू देख्न सक्नुहुन्छ। तपाईँले सुरुमा यहाँनिर my profile देख्न सक्नुहुन्छ। अब जहाँनिर चाहिँ तपाईँको अब विभिन्न डेटाहरू उल्लेख भएको हुन्छ। अब सुरुमा चाहिँ यहाँ तपाईँको डाटाहरू सबै उल्लेख भएको हुँदैन, यो चाहिँ तपाईँले फारम भर्दै गइसके पछाडि चाहिँ आफै अटोमेटिक आउँछ। त्यस पछाडि यहाँ ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ। ड्यासबोर्डमा चाहिँ के के को विज्ञापन खुलेको छ भनेर यहाँ तपाईँले मजाले देख्न सक्नुहुन्छ। यहाँ आन्तरिक प्रतियोगिता छ, यहाँ खुला प्रतियोगिता छ, यहाँ विज्ञापनका सूचीहरू छन्। त्यस्तै गरी यहाँनिर तपाईँले अनलाइन एप्लिकेसन दिएको रिपोर्टहरू रहेको छ। अनि तपाईँको यहाँ ड्राफ्ट आवेदनहरू के के छ त्यो यहाँ देखाइएको हुन्छ। यहाँ थिच्नुभयो भने हजुरले एडमिट कार्ड पाउनुहुन्छ। एडमिट कार्ड चाहिँ पछि आउनेछ।
यहाँ तपाईँको नोटिफिकेसन आउँछ, विभिन्न नोटिफिकेसनहरू यो तपाईँले पज गरेर मजाले हेर्न सक्नुहुनेछ। र त्यस पछाडि सुरुमा हामी के गर्छौँ त माई ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसके पछाडि आफ्नो क्वालिफिकेसन अनुसारको चाहिँ हामीले यहाँनिर आवेदन दिन्छौँ। म चाहिँ पाँचौँ तहको आवेदन दिन गइरहेको छु यहाँनिर। सो आवेदनमा यहाँनिर थिचिदिनु होला हजुरहरूले। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, यहाँ हजुरहरूको पहिलो नाम, अनि यहाँ बिचको नाम, अनि यहाँ थर हाल्नुपर्ने हुन्छ है। अब यहाँनिर नेपालीमा नाम, अनि त्यस पछाडि बिचको नाम, अनि यहाँनिर चाहिँ थर राख्नुपर्ने हुन्छ। अब यहाँ जन्म मिति यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गर्दाखेरि चाहिँ तपाईँले यहाँ सालहरू छान्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँले यहाँबाट चाहिँ महिना छान्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि क्यालेन्डरको यो गतेहरूमा थिचिदिनु भयो भने गते सेलेक्ट हुन्छ है त। अनि हेर्नुहोस् त, यहाँनिर इति सम्मत अटोमेटिक आउँछ। अब यहाँनिर लिङ्ग छान्नुहोला, महिला पुरुष। अनि त्यस पछाडि बुबाको नाम नेपालीमा, बिचको नाम, बुबाको बिचको नाम, अनि थर लेख्नुपर्ने हुन्छ यहाँनिर। त्यस्तै गरी आमाको पहिलो नाम, आमाको बिचको नाम, अनि त्यस पछाडि आमाको थर, अनि यहाँनिर चाहिँ हजुरबुवाको नाम भनिरहेको छ, पहिलो नाम, अनि यहाँ बिचको नाम, अनि त्यस पछाडि यहाँ थर है त। अब त्यस्तै गरी पत्नीको नाम नेपालीमा भनेको छ, यहाँ हाल्नुहोला बिहे गर्नुभएको छ भने। त्यस्तै गरी यहाँ नागरिकता नम्बर हाल्नुहोला। नागरिकता नम्बर हाल्दा एकदम सजग र सचेत रहेर हाल्नुहोला, फेरि फेरि मिस्टेक हुनसक्छ, सो त्यो मिस्टेकहरू नगर्नुहोला है त। एकदम ध्यान दिएर बिस्तारै भर्नुहोला। अनि यहाँ हेर्नुहोस् त, जारी जिल्ला, नागरिकता कुन ठाउँबाट बनेको त्यो ठाउँको त्यो जिल्लाको नाम हाल्नु पर्यो। त्यस पछाडि जारी मिति, अघि डेट छाने जस्तै एकदम इजी छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, यहाँनिर कुन धर्म मान्नुहुन्छ त्यो धर्म सिलेक्ट गर्नुहोला। अपाङ्गताको केसमा अपाङ्गता हुनुहुन्छ भने यस, हुनुहुन्न भने नोमा। त्यस पछाडि अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, स्थायी ठेगाना छान्नुहोला, प्रदेश छान्नुहोला यहाँ। अनि त्यस पछाडि यहाँ तपाईँको जिल्ला छान्नुहोला। स्थानीय तह, स्थानीय तहमा गाउँपालिका हो भने यहाँ गाउँपालिका लेखेको छ। अनि यहाँ महानगरपालिका हो भने महानगरपालिकाको लागि मेट्रोपोलिटन सिटीमा छान्नुहोला, नगरपालिका मात्रै हो भने म्युनिसिपालिटीमा छान्नुहोला, अनि उपमहानगरपालिका हो भने सब मेट्रोपोलिटन सिटीमा छान्नुहोला। मेरो केसमा नगरपालिका हो, म्युनिसिपालिटीमा छान्दछु म। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, तपाईँको पालिकाको नाम राख्नुपर्ने हुन्छ। यहाँ अटोमेटिक देखाउँछ तपाईँले त्यहाँ छानिसके पछाडि। यहाँ मैले छानिसकेको छु। त्यस पछाडि आफ्नो वार्ड नम्बर हाल्नुहोला, त्यस्तै पछाडि यहाँ टोल हाल्नुहोला, अनि त्यस पछाडि यहाँ मार्ग हाल्नुहोला। मार्ग भनेको चाहिँ बाटो, तपाईँको एरियाको फेमस बाटो, कुन बाटो चाहिँ एकदम चर्चामा छ त्यो बाटोको नाम हाल्नुहोला हजुरले। सम्पर्क नम्बर, त्यस पछाडि यहाँ हेर्नुहोस् त, अब यहाँ पत्राचार गर्ने ठेगाना भनेको छ। यो पत्राचार गर्ने ठेगाना भनेको चाहिँ अब तपाईँलाई कहाँ सम्पर्क गर्ने, कुन ठेगानामा सम्पर्क गर्ने, कहाँ काम गर्दै हुनुहुन्छ अहिले अथवा कहाँ बस्नुभएको छ भन्ने ठेगाना रहेको छ। सो मेरो चाहिँ स्थायी ठेगाना जस्ताको तस्तैमा यहाँ सिलेक्ट गरिदिँदाखेरि यहाँ अटोमेटिक आउँछ माथिको ठेगाना, त्यो हजुरले हेर्नु होला है त। फरक छ भने त्यही अनुसार मजाले हाल्न सक्नुहुन्छ। सो सिम्पल छ है। त्यस पछाडि यहाँ अगाडि बढ्नुहोस्मा थिच्नुहोला। अनि त्यस पछाडि यहाँनिर शैक्षिक योग्यताका कुराहरू आउँछन् है। सुरुमा यहाँ शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ बोर्ड विश्वविद्यालयको नाम छ। सो अहिले चाहिँ 12सम्म एनइबीले नै एक्जाम लिन्छ, यो चाहिँ अपडेटै भएको रहेनछ। सो 12 पास गर्नुभएको छ भने एचएसइबी पाँचौँ तहको लागि 12 चाहिन्छ। सो एचएसइबीमा यहाँ थिच्नुपर्ने हुन्छ हजुरले। त्यस पछाडि यहाँ हेर्नुहोस् त, शैक्षिक स्थिति के छ तपाईँको, सरी, त्यस पछाडि यहाँ शैक्षिक उपाधिमा जानुपर्ने हुन्छ। शैक्षिक उपाधि यहाँ +2 छान्नु होला हजुरहरूले, के पास गरेको त्यही है। अब यहाँ संकाय चाहिँ के हो, कुन हो संकाय हैन, त्यो संकायहरू चाहिँ यहाँनिर भइसक्यो है। अब यहाँ संकाय हेर्नुहोस् त, अन्य शैक्षिक संकाय भनेको छ। सो के के पढ्नु भएको त्यो त्यहाँ मजाले लेख्न सक्नुहुन्छ हजुरले है त। अब जस्तै कि म म्यानेजमेन्ट लेखिदिन्छु यहाँनिर, MANAGE management लेखिदिन्छु। अब यहाँ तपाईँको चाहिँ ग्रेड अथवा श्रेणी के हो त्यही छान्नु होला। यहाँ ग्रेड छाने मैले, अनि के ग्रेड आएको छ हजुरको त्यही राख्नु होला। मेरो बी आएको हो। अनि जिपिए कति आएको हजुरहरूको त्यो जिपिए पनि यहाँनिर चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् मूल विषय के छ त्यो मूल विषय राख्नुपर्ने हुन्छ हजुरले। जस्तै कि मेरो चाहिँ यहाँ मूल विषय अकाउन्ट रहेको छ अनि इकोनोमिक्स रहेको छ। अनि यहाँ हेर्नुहोस् त संकाय भनेको छ। सो संकाय चाहिँ यहाँ म्यानेजमेन्ट हजुरले मजाले छान्न सक्नुहुन्छ। अनि अब शैक्षिक संस्था भनेको छ यहाँनिर, तपाईँ चाहिँ कुन विद्यालयबाट मतलब +2 गर्नुभएको त्यो विद्यालयको नाम हाल्नुपर्ने हुन्छ यहाँ। ल, यति भइसके पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् त शैक्षिक प्रमाणपत्र भनेको छ। यहाँनिर चाहिँ हामी टक्क यसरी क्लिक गरिदिन्छौँ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ हामीले ट्रान्सक्रिप्ट हालिदिन्छौँ। सो ट्रान्सक्रिप्टमा चाहिँ हामी यहाँनिर अघिको हामीले जुन डाउनलोड गरेको थियौँ रिड्युस गरेर हो त्यो हालिदिन्छौँ। यो भइसकेको छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त चारित्रिक प्रमाणपत्र भनेको छ। यहाँ चाहिँ हामी क्यारेक्टर सर्टिफिकेट हालिदिन्छौँ। सो सिम्पल इजी छ, क्यारेक्टरमा यहाँ थिचिदिनु होला। अब यहाँ हेर्नुहोस् त यहाँनिर चाहिँ हजुरले हस्ताक्षरमा यहाँ चुज फाइल गरेर यहाँ आफ्नो हस्ताक्षर सिग्नेचर चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। यसरी सिग्नेचर अपलोड गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि यो सिग्नेचर अपलोड भइसकेपछि एकछिनमा यहाँनिर फोटो देखाउनेछ। अनि त्यस पछाडि यहाँ नागरिकताको अगाडिको भाग पुरै अथवा आदि, अनि त्यस पछाडि नागरिकताको पछाडिको भाग, अनि त्यस्तै गरी यहाँनिर समावेशिताको लागि यदि समावेशिताको कागज छ भने त्यो राखिदिनु होला। मुस्लिमको, दलितको, आदिवासी जनजातिको होइन हुन्छ। त्यस पछाडि यहाँ पिछडिएको क्षेत्रको लागि यहाँ छ, त्यो पिछडिएको क्षेत्रको लागि कागज यहाँ तपाईँले हाल्न सक्नुहुन्छ यदि छ भने। अनि त्यस पछाडि यहाँ अन्य कागजात भनेको छ नि, यो अन्य कागजातमा चाहिँ कहिलेकाहीँ अब तपाईँहरूको बुबा आमाको नाम त फरक पर्न सक्छ होइन, तपाईँको जन्ममिति कहिलेकाहीँ फरक पर्न सक्छ, यता क्यारेक्टर सर्टिफिकेटमा नागरिकतामा फरक पर्न सक्छ। त्यसको लागि चाहिँ यो एउटै व्यक्तिको भएको हो भन्ने बेहोराको चाहिँ जिल्ला प्रशासनको अथवा इलाका प्रशासनको त्यो एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। त्यो सिफारिस कागज चाहिँ हजुरहरूले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। जस्तै कि मेरो केसमा चाहिँ मेरो ड्याडीको नाम चाहिँ फरक छ नागरिकतामा र मेरो क्यारेक्टर सर्टिफिकेटमा। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ म त्यो कागज हालिदिन्छु अन्य कागजको ठाउँमा। त्यस पछाडि यहाँ अगाडि बढ्नुहोस्मा जानुहोला। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले रुजु गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ तपाईँको नामहरू सब ठिक छ कि छैन भनेर। सो सब ठिक छ भने तपाईँले चाहिँ यसरी मजाले भेरिफाई गर्नुहोला, अल्छी नमानिकन। अब यदि टाइम छ भने 10 देखि 15 मिनट लाग्छ, वान बाई वान चेक गर्न सक्नुहुन्छ हजुरहरूले है त। अब त्यस पछाडि यो सबै भेरिफाई भइसके पछाडि चाहिँ हामी अगाडि बढ्नुहोस्मा थिचिदिन्छौँ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, अब यहाँ चयन गर्नुहोस् भनेको छ। अब यहाँ चयन गर्नुहोस्मा चाहिँ यहाँ अब खुलामा मात्रै खोलेको रहेछ, सो यहाँ हामी थिचिदिन्छौँ। अब यहाँनिर चाहिँ खुलामा मात्रै खुलाएको भएको कारणले गर्दाखेरि अरू अरू यहाँ देखाएन, नत्र समावेशीको देखाइहाल्थ्यो। त्यस पछाडि यहाँनिर टिक लागेको हुनुपर्छ तपाईँको। अनि त्यस पछाडि यहाँनिर अगाडि बढ्नुहोस्मा थिच्नुहोला है त। यति भइसके पछाडि चाहिँ तपाईँको आवेदन सबमिट भइसकेको छ। अब यहाँ चाहिँ आवेदन पेस गर्न बाँकी भनेको छ, यो चाहिँ तपाईँको अटोमेटिकल्ली सबमिट भइसकेको छ। तपाईँले पेमेन्ट गरिसके पछाडि केही दिनमा चाहिँ तपाईँको एडमिट कार्ड आउँछ। अब यदि तपाईँ आफ्नो आवेदन एडिट गर्न चाहनुहुन्छ भने यहाँ थिचेर एडिट गर्न सक्नुहुन्छ, अथवा डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। अब परीक्षा दस्तुर तिर्नको लागि हजुरले यहाँनिर थिच्नुहोला। यहाँनिर थिचिसके पछाडि हजुरले खल्तीबाट पनि तिर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ, ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ है त। यदि तपाईँको ई सेवा छैन भने अन्य व्यक्तिको मोबाइलमा चाहिँ तपाईँले लगइन गरेर, डिभाइसमा लगइन गरेर चाहिँ आफ्नो ई सेवा आइडी हालेर चाहिँ भुक्तानी पनि दिन सक्नुहुन्छ है त। यहाँबाट भुक्तानी गर्नुहोस्मा थिचेर यो पेमेन्ट त हजुरहरूले गर्नुहुन्छ होला। केही समस्या छ भने हजुरहरूले मलाई भन्न सक्नुहुन्छ कमेन्ट बक्समा। यति भइसके पछाडि चाहिँ तपाईँले यहाँनिर माई ड्यासबोर्डमा जानुहोला। ड्यासबोर्डमा गइसकेपछि यहाँ मेरो आवेदनहरूमा हेर्नुहोस् त, यहाँनिर हाम्रो आवेदन चाहिँ गइसकेको छ, अहिले पेन्डिङ देखाइरहेको छ। हामीले पेमेन्ट गरिसके पछाडि केही समय पछाडि चाहिँ यहाँनिर कम्प्लिटेड भनेर आउँछ। अनि त्यस पछाडि केही समय पछाडि यहाँ एडमिट कार्डमा थिच्यौँ भने हामीले यहाँ एडमिट कार्ड आइरहेको हुन्छ, यहाँ डाउनलोडको अप्सन हुन्छ। सो डाउनलोडबाट हामीले थिच्न सक्छौँ है त। अब यहाँ नोटिफिकेसनमा विभिन्न नोटिफिकेसनहरू आइरहेको हुन्छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ल, सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो अध्ययनलाई बेस्ट बनाउनुहोला। केही समस्या भए कमेन्टमा लेख्नुहोला। हस्त, धन्यवाद।